Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट पपप खालको चाहिँ अब सासुको छोरीले बनाएको मासुको अचार चाहिँ बबाल चमाचम तरिकाले चाहिँ अब हाम्रो टिकटक लाइभमा र युट्युबको भ्लग मार्फत जोडिएर कुवेतबाट हाम्रो चेलीले पनि मासुको अचार लाटागाडा फ्रेस हाउसलाई माया गरेर मगाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद र यसरी नै माया गरिदिने साथीहरू देश विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आज 2.5 केजी मासु चाहिँ अब डेलिभरी गरिदिनु पर्नेछ साथीहरू, मासुको अचार है। अब यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। हजुरहरूकै साथ सपोर्टले गर्दाखेरि पनि यहाँसम्म आउन सफल भएको छु होइन। आउँदो दिनहरूमा अझै राम्रो राम्रो भ्लग बनाएर हजुरहरूलाई प्रस्तुत गर्नेछु। अब जो सामाजिक सञ्जालद्वारा पनि मेरो व्यापारहरू हजुरहरूले हेरेर मन पराइदिनु भएकोमा खुसी पनि लाग्छ। अनि साथीहरूले कतिपय साथीभाइहरूले चाहिँ अब कमेन्ट चाहिँ गरिदिनुहुन्छ, लाइक एकदम कम्ती पनि आउँछ होइन। कमेन्ट सँगसँगै लाइक पनि गरिदिनु होला। साथीभाइहरूले माया देखाइदिनु भएको छ, यसरी नै माया जहिले देखाइदिइराख्नु होला। हजुरहरूलाई इन्टरटेनमेन्ट दिनुको लागि म डेली भ्लग पनि लगाउने छु है। भने अब यतापट्टि चाहिँ अब यति भन्दै चाहिँ सर र अब लाटागाडा फ्रेस हाउसमा हाम्रो बब भाइले चाहिँ अब घडी चरा भ्याच कि भ्याच बनाउँदैछ पनि। अब यतापट्टि चाहिँ अब आज चाहिँ हामीलाई पनि हिजो र आज चाहिँ बोक्सी लागे जस्तो पनि भएको छ साथीहरू, किनभने मासुको फ्लो अलिक कम्ती भयो। अब बिहेले गर्दा पनि होला, बिहेले पनि अब व्यवसायमा हामीलाई चाहिँ अलिकति असर चाहिँ पार्छ नै। अब बिहेको सिजनले गर्दाखेरि मासुको फ्लो एकदम कम्ती भने अब यतापट्टि घडी चराहरू पनि बवाल बवाल बड्का बड्का। अब यहाँनिर एउटा थियो माथि कुना कन्दराबाट लिएको घडी चरा, त्यो पनि फाँक भएछ, लगिसकेछ है, हामीले खानु पनि पाइएन। अब हजुरहरूलाई यो खालको घडी चरा लोकल आइटमहरू चाहियो भने पनि लाटागाडा फ्रेस हाउसमा आएर सर लिएर जाँदा हुन्छ। सर्भिस पनि हामी दिइहाल्छौँ, बनाउनुको लागि टेन्सन झन्झट पनि हुँदैन हजुरहरूलाई पनि होइन, एभाइलेबल हुन्छ। जाडो मौसममा लोकल आइटम बवालै पनि हुन्छ। र अब हिजो लिएको मासुको अचारको सामानहरू पनि अब आजदेखि चाहिँ हामीले पनि केलाउनु सुरु गर्नुपर्नेछ। अब युकेबाट पनि युके आर्मी दाजुभाइहरूले पनि धेरै माया गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद, I love you पनि भन्न चाहन्छु। युके मासुको अचार 24 केजी डेलिभरी पनि गरिदिनु पर्नेछ। र त्यसै गरेर फेरि नर्वेबाट पनि हाम्रो ठुल्दाई लुङ्गाले पनि माया गरेर मासुको अचार उहाँले पनि अर्डर गर्नुभएको छ। उहाँलाई पनि अब डेलिभरी त दिन सकिँदैन, तर उहाँको बहिनी नै जानुहुने भएर चाहिँ झापाबाट पनि, हुन त झापामा पनि मासुको अचार पाउँछ, तैपनि लाटागाडा फ्रेस हाउसको नै खाइदिउँ न भनेर उहाँहरूले पनि अर्डर गर्नुभएको छ। उहाँहरूको लागि नै स्पेसल अब छन् त छ अहिले पनि, तर अब त्यस्तो बाहिर टाढो लाने ठाउँ लाने हो, त्यो भएर चाहिँ अलिक फ्रेस चाहिँ अब भोलि बनाउँछौँ भनेर उहाँहरूलाई पनि हामीले होल्ड गरेको छौँ होइन। र भोलि चाहिँ मासुको अचार डाइनोसोर आफै काटिन्छ, आफै डाइनोसोर काटेकै डाइनोसोरको चाहिँ मासुको अचार पनि चमाचम ब्युटिफुल लभली सुपर हिट भर्सक 30 केजी जस्तो चाहिँ भोलि नै रेडी बनाएर पर्सिको दिन डेलिभरी गरिदिनु पर्छ। फेरि पनि ठुल्दाई लुङ्गालाई I love you big respect. अनि हाम्रा युकेमा हुने सम्पूर्ण युके आर्मी नेपाली दाजुभाइहरूलाई पनि लभ you big respect भन्न चाहन्छु। अनि एकजना युएसबाट पनि उहाँ चाहिँ प्रधान हुनुहुन्छ, उहाँले पनि अब राम्रो कुरा गर्नुभयो हिजो। अब त्यस्तो दिन दुखी कोही सुँगुर पाल्ने मान्छेहरू छ भने म किनिदिन्थेँ, पाल्नु लगाइदिनु होला भन्ने खालको कुरा पनि गर्नुभयो। एकदम मलाई पनि खुसी लाग्यो। हिजो उहाँसँग पनि एकछिन 15-20 मिनट कुरा पनि भयो। उहाँको मिसेस चाहिँ राइनी नै हुनुहुँदो रहेछ, दुङबछा मेरो छ्यामा अथवा बढियामा के पनि पर्नुहुन्छ होला, तिममा पनि पर्नुहुन्छ होला। धेरै बेर गफ पनि भयो। उहाँले पनि दिन दुखीको लागि बाबु म पनि यसरी सहयोग गर्छु, त्यस्तो सुँगुर पाल्ने मान्छेहरू अलिक असहायहरू छ भने, अलिक नहुने खालको दुःख बुझ्ने दुःख गर्ने खालको मान्छे छ भने म पनि 50-60 हजार पैसा लगाइदिन्छु भन्ने कुरा गर्नुभएको छ। अब त्यस्तो मान्छे भेट्नु त भेटिन्छ। एकजना बहिनी त मैले भेटाएको छु, खेरुवाको बहिनी हो बिचरा।
अब ऊ चाहिँ एकदम मेहनती र दुखी पनि, मेहनती पनि छ होइन। अब एकल महिला जस्तै नि हो। अब उहाँलाई पनि एकपल्ट भन्छु भनेर उहाँलाई पनि मैले भनेको छु। अब हेरौँ सफल भयो भने मान्यो भने चाहिँ पठाइदिनु होला हजुरले पनि पैसा। अब यति भन्दै सर र अब म मासुको अचार डेलिभरी गर्नुको लागि अब कुवेत त जाँदैन, यहाँबाट काठमाडौँ डेलिभरी गरिदिनु पर्ने। उहाँको आफ्नो मान्छेहरू छ अरे कुवेतमा जानेवाला, अनि उहाँले लगिदिनुहुन्छ अरे। काठमाडौँसम्म चाहिँ डेलिभरी गरिदिनु पर्ने। अब डेलिभरी गर्नुको लागि कहाँ जाने भन्दा नेपाल क्यान जानुपर्छ। म अब त्यतातिर जाउँ है साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु लिएर क्रिसा कटेजमा जाँदै गर्दा चाहिँ हाम्रो बुढिया लोक आमैले पनि मलाई पनि बुधबारेसम्म लिपिदिनु नि पनि भन्नुभयो। अब बुधबारेसम्म त पुऱ्याइन्छु ल आमै।
हुन्छ
आमाले चाहिँ बेलबारीसम्म जाने, बेलबारी नै पुऱ्याइदिनु नि भन्दै हुनुहुन्छ। अब मसँग समय छैन, I'm so sorry बुढिया लोक, त्यहाँसम्म चाहिँ पुऱ्याइन्छु। पछि डाइनोसर फेरि मुद्दा मिलाएर मलाई पनि दिनु नि ल, यहाँ कुण्डले बाबुलाई हेर्नु नि।
हुन्छ हुन्छ।
ल बुढिया लोकलाई पुऱ्याइदिनु पर्यो। प्रेसर सुगर त छैन होला बुढिया लोकलाई, छ कि छैन प्रेसर सुगर?
छैन सुगर।
ए प्रेसर सुगर छ भने त भरे कुदाउँदा कुदाउँदै बाङ्गै लड्नु भयो भने समस्या हुन्छ कि, त्यो पनि सोध्नुपर्छ।
हजुर
त्यही भएर मलाई हतपति बुढाबुढी मान्छेलाई चढाउनु मन लाग्दैन।
लडाउनु
माया त लाग्छ होइन, तर चढाउनु डर लाग्छ क्या।
लडिन्छ भनेर
अँ भइन भरे भ्वाक्कै लडिहाल्नु भयो भने त।
म त कहिले अहिलेसम्म कतिजनाको सडे लडेकै छैन।
तर छैन रहेछ नि त प्रेसर सुगर त होइन, बुढाबुढी मान्छेलाई हुन्छ नि त आमै, हो कि भन्नु त। कति त्यस्तो होइन।
तपाईँ रातो चार्ने जानुभएको?
मासु पुऱ्याउनु जाँदै गरेको,
कति मासु त
सुँगुरो मासु खानुहुन्छ हुन्न?
खाने?
खानुहुन्छ? ए तपाईँ बसेको मुनि नै छ क्या, डिकीमा राखेको।
उतै भुटेर खानुपर्छ।
ल साथीहरू अब आमालाई पुऱ्याइदिनु पऱ्यो त्यहाँसम्म, अनि म पनि मासु डेलिभरी गरिदिइसकेर फर्किनु पऱ्यो है साथीहरू। ल साथीहरू फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु डेलिभरी गरिदिइसकेर पनि सर र अब घरमा खाना खानै पर्यो होइन। डाइनोसोर लिनु जानुपर्ने छ, अनि त्यहाँदेखि खानासाना खाएर पनि भोलि मासुको अचारको लागि भने अब सासूको छोरीले पनि अब मासुको अचारको लागि चाहिँ अब के के गर्दैछ। यहाँ लसुन पनि डल्लै छ, गङ्गा किराँती, अनि गङ्गा किराँतीको टिम चाहिँ कतापट्टि छ त होइन। चमाचम
Awesome, beautiful, love you.
Super hit सासूको छोरीले बनाएको मासुको अचारको लागि चमाचम तरिकाले अब यी पेस्टहरू सबैजनाले रेडी गर्दै हुनुहुन्छ। अब स्पेसली चाहिँ अब धन्यवाद पनि दिनुपर्छ हामीले होइन। स्पेसली अब चमाचम ब्युटिफुल लभली सुपर हिट सासूको छोरीले बनाएको मासुको अचारलाई चाहिँ धेरै नेपाली साथीभाइहरूले देश विदेशबाट माया गरिदिनु भएको छ भने हामीहरूलाई अब अहिले चाहिँ स्पेसली चाहिँ टिका प्रसाद राई युकेबाट पनि हामीलाई माया गरेर 24 केजी सासूको छोरीले बनाएको मासुको अचारको लागि चाहिँ अर्डर गर्नुभएको छ। उहाँले पनि भ्लग मार्फत नै जोडिएर जे होस् मनपर्छ हजुरको भ्लगहरू अर्ग्यानिक हुन्छ, राम्रो हुन्छ भन्दै हुनुहुन्छ। अब यहाँ हाम्रो बहिनीहरू माइजूहरू लेडी ग्याङ, पहिले चाहिँ नागिन ग्याङ थियो होइन, बिस बिनाको नागिनहरू पनि बिस बिनाको नागिनहरू उहाँहरू भनेको चाहिँ होइन। यहाँ
नागिन ग्याङकै विष लागेर अचार
पाँचजना बहिनीहरू हुनुहुन्छ, माइजू पनि हुनुहुन्छ। जे होस् मजाले अब हेर्दाखेरि मासुको अचार अब मिठो हुन्छ खाँदा त होइन, तर बनाउनु एकदम झ्याउ झन्झट होइन।
दुःख गर्दै सही हुन्छ।
अनि अब जस युकेबाट चाहिँ दाजुहरू चाहिँ अब आर्मी, दाइ चाहिँ आर्मी नै हुनुहुँदो रहेछ। दाइले एकदम मन पराइदिनु भएर चाहिँ अब मैले अर्डर गरेको भाइ अरूको अचारहरू पनि छ, तर त्यही पनि अब तपाईँले यस्तो दुःख गर्नुहुन्छ, अब जहाँ जाँदा पनि लाइभ भ्लगहरू बनाएर देखाएर कुना कन्दराबाट लिएको डाइनोसोर अर्ग्यानिक होइन वनस्पति घिचेको बनाउनुहुन्छ। त्यही भएर पनि तपाईँको एकदम अब फ्यान पनि हामी हो, त्यो भएर पनि हामीले चाहिँ अब तपाईँलाई एउटा सम्मान पनि गरेको भन्नुभएको छ। दाइलाई धेरै धेरै धन्यवाद। अनि गङ्गा किराँती के भन्नु चाहनुहुन्छ हौ युके आर्मी रहनुभएको गङ्गा किराँतीको टिमले नै दाजुहरूलाई?
धेरै धेरै खुसी लागेको छ यति धेरै माया गरिदिनु भएकोमा। यसरी नै माया गरिदिइराख्नु होला भन्न चाहन्छु।
अनि उता हाम्रो माइजू फेरि उहाँ पनि लाउरिङ हो तर इन्डियन।
24 केजी तपाईँले मासुको अचार अर्डर गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद तपाईँलाई होइन। तपाईँले अर्डर गर्नुभएको मासुको लागि हामी दुःख गर्दैछौँ, लसुन केलाउँदैछौँ, अदुवा केलाउँदैछौँ।
केटीहरूले हात पनि काट्छन् कहिले कहिले।
अनि अञ्जना किराँतीको चाहिँ के छ हौ भनाइ? अञ्जना किराँतीको चाहिँ चमाचम होइन?
मासु अर्डरले दुःख पाइयो।
अँ
तपाईँहरूलाई धेरै धेरै अब तपाईँहरूले अन्डा चाटी चाटी खानुहोस्
यसरी नै माया गरिदिनु होला।
ल यहाँ हाम्रो हगुनी बहिनीहरूलाई त त्यहाँ आउँदैन बोल्नु पनि कि।
मिठो बनाउने कोसिस छु।
अब यहाँलाई त्यति बोल्नु पनि आउँदैन है साथीहरू, दुःख चाहिँ धेरै दुःख गर्नुपर्छ है। अब यतापट्टि हामीले पेस्टकै लागि नै सुक्खा खोर्सानी हिजो लिएर आएको मैले पत्रीबाट होइन, यसलाई पनि सुकाउनु पर्छ। अब यता अकबरे आइटम पनि छ, यो पनि लगाउनै पर्छ होइन, अलिअलि पिरो भयो भने स्वाद पनि हुँदैन मासुको अचारमा होइन। भने अब यति भन्दै चाहिँ अब सासूको छोरीले खाना पस्केर दिने होला नि त मलाई हौ।
तिमीको पनि मालिक होला।
मालिक अरे अघि मैले के अघि क्या के पो भन्यो गङ्गाले अघि?
के भात नखाएको कि तर त भनेर त टोइलेट सफा गर्नु लागेको भागी गएछ होइन। अनि भात नखाइ गएछ, भोक लाग्यो भनेर त नि आउनु भनेको त आउँदिनँ, गाडीले पुग्यो अरे, गाडीले पुग्यो अरे उसलाई, तिमीहरू मालिक नि अरे। अँ नोकर बनाएको थाहा छैन भयो, घरको सबै सोर्नु लाउँछ मलाई, अनि मलाई मालिक नि अरे।
होइन, ग्यास्ट्रिक भएर चाहिँ पेट दुखेको थियो र अनि खाना खाएर जानु पऱ्यो भनेको गङ्गा किराँती बिचरा। अब हुन त गङ्गा किराँती पनि काम गरे गरे गर्छ बिहानदेखि बेलुकासम्म होइन, मलाई थाहा छ नि त।
अनि यो मजदुरहरूलाई खाजा पनि त खुवाउनु पर्यो नि त।
भोलि गलेकोमा घुम्नी
घुमी अहिले चिया होइन, मजदुरहरूले कति महँगो सबै यहाँ लसुन केलाइरहेको छ।
ए घुगी ल ल ल ल ल
नल्याउनु भएको दुध ल्याउँदा
ल्याइदिन्छु। अब भोलि भनेपछि भोलि घुगी खुवाउनु लान्छु नि त, घुगी खुवाउनु पनि लान्छु कि 17 सिटी हेलिकप्टर जानुपर्छ सबैजना कटमटम।
17 सिटेमा
उतो पनि ल्याउनु न भुके बिस्कुट घिउमा
के भोके बिस्कुट
ए
डामेर
आइटमहरू त्यस्तो खुवाइसक्यो।
भुटे बिस्कुट खुवाएर पल्कल काटेको भोलिदेखि लिएर आउनु
घिउमा पो त फेरि हो बबाल चमाचम।
यति नै गर्नु होला हौ नि, हुन्छ
हो नि त।
होस् त।
सासूको छोरी केलाई राख्नु न त्यति
भएन,
केलाई राख्नु न।
ल माइजूको हुटिङ आइसक्यो।
फेरि हामी पनि भुटे बिस्कुट जस्तै भुके बिस्कुट खायो होइन, घिउमा डामेको।
भुके दियो भने त्यो ब्रेड ल्याउनु भने झ्याउ हुन्छ क्या, त्यो दामी एकदमै खिच्छ, भुके दामी हुन्छ।
राम्रो त ब्रेड हुन्छ नि भोक। अब यहाँ सब
ब्रेड त धेरै झ्याउ हुन्छ क्या, धेरै बेर लाग्छ। भुके भने प्याट प्याट गर्छ।
ब्रेड त राम्रो हो नि खास चाहिँ भोके भन्छ भने।
ए त्यो उयो न भुके
अब तिमी पनि भोक्क परेको छ, भोक
जे ल्याए पनि हामीलाई खुवाउनु पर्यो होइन, भोको यसरी काम आउनु मिल्दैन।
मलाई काम गर्नु सजिलो हुन्छ क्या भुकेमा।
गङ्गा किराँती नै भोक्क परेको छ, भोके नै खानेहरू ठिकै छ, भोकेबाटै गइदियो त।
अब हेर्नु न, आबको 2 महिना हेर्नु न, गङ्गै नचिन्ने हुन्छ।
सिलीमै हुन्छौ त तिमीले डाइट होइन तिमीले
भुके होइन
बक्सी लगाइसक्यो, कुन महिना हुँदैछ?
होइन त्यो दिन चाहिँ
होइन यस्तो पिकनिक खाइसकेपछि घट्छ क्या।
होइन, खानु त मिल्छ अरे मासुहरू, भात चाहिँ मिल्दैन अरे।
भातै नखानु नि
खानु त्यो नखानु अरे, कोक सोक नखानु होइन, स्प्राइटहरू कोल्ड ड्रिङ्कहरू भात त्यत्तिकै खाएको।
गङ्गा, भातै नखानु, भातै नखानु, भातै नखानु।
ल साथीहरू, अब यसो घट्ने टिप्सहरू छ भने पनि यसो दिनु होला टिप्सहरू पनि। डाइनोसोर लिनुको लागि बाह्रकोटीतिर पनि जानुपर्छ होइन। अब सधैँ चाहिँ बेलुका रातै पर्छ डाइनोसोर लिनु जाँदाखेरि, आज चाहिँ बेलैमा जाने बेलैमा ल्याउने भनेर हाम्रो भाइले पनि गाडी साडी ल्याइसकेको छ पनि। हजुरहरूलाई यो गाडी चाहियो भने पनि यसो कन्ट्याक्ट नम्बर पनि यहीँ छ है, ड्यासबोर्डमै देख्नुभएको छ। भाइले छिटो छरितो राम्रो सुलभ मूल्यमा चाहिँ अब सेवा सुविधा पनि दिइरहेको छ होइन, हामीलाई पनि सेवा सुविधा दिइरहेको छ भाइले। अब भाइको गाडीमा डाइनोसरको बेबी चाइल्ड बाह्रकोटेबाट ल्याउनु पर्ने भोलि लाटाकाँडा फुसाउँदेखि मासतिर मेरो मम्मीले चाहिँ काट्नुहुन्छ होइन, भोलि त्यसकै अचार पनि बनाउनु पर्ने छ। अब त्यो भएर पनि भाइ र म जाँदैछु। अब हाम्रो यात्रा चाहिँ बाह्रकोटेतिरकै। ल फाइनली साथीहरू, अब चाहिँ हामी सर्लक्क बाह्रकोटेमा आइ पनि सकेको छौँ। बाह्रकोटे एकदम मजाको ठाउँ पनि छ। अब अलिकति जाँतेको तल्लो तल्लो भेग पनि हो है, कुना कन्दरा जङ्गलको छेउछेउ बस्ती भएको, तर राम्रो छ बस्तीहरू पनि मजाको छ। हाम्रो हेलिकप्टर पनि हाम्रो भाइले ब्याग हान्दैछ है। अब यहाँ आगो बालेकोले गर्दा राति हात्ती साथी पनि आउँछ क्या हो, राति हात्तीले पनि अलिकति तर्साउँछ। हात्ती भनेको चाहिँ अब आगोसँग मात्रै डराउने पनि हुन्छ र आगो बालेको होला पक्का पनि। डाइनोसोर बवाल छ।
अब अस्ति यसको जोडी लगेको हामीहरूले 75,500मा मुद्दा मिलाएको हो। यसको जोडी अस्ति मुद्दा मिलाइसक्यो, कारवाही भइसक्यो। अब पालो यसको होइन। अब भोलि चाहिँ यसको अचार चाहिँ बवाल चमाचम ब्युटिफुल लभली सुपर हिट पपअप नै बनाएर युके पनि पठाइदिनु पर्ने छ होइन। अघि अब अचारको लागि मरमसला बनाएको त हजुरहरूले देखि पनि हाल्नुभयो। अब यसलाई लोड गर्दा चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि हुन्छ, किनभने अब डाइनोसरले लात्तीले पनि हान्छ है। अब पहिलेको एउटा भ्लगमा त्यसरी लात्तीले पनि हानेको छ हाम्रो दाजुलाई पनि। अब फकाइ फुलाइ गरेर लानुपर्छ। जङ्गली पुरै अर्ना जस्तै छ नि डाइनोसर त। ब्याग गालामा पनि मासु पोटिलो छ है, कतै पनि लेदर खुम्चेको छैन, बबालै छ। अब अर्कोको चाहिँ अस्तिको चाहिँ नाथ्री छेडेको पनि थिएन, त्यो चाहिँ अलिकति ठुलो जस्तो, यसको चाहिँ नाथ्री छेडेको छ। अब यत्रो चिजलाई त अब नाथ्री बिना त हुँदैन पनि। त्यो अस्तिकोले चाहिँ अलिकति अप्ठ्यारो पनि गरेको थियो, रातिमा पुऱ्याएपछि पनि समस्या बनाएको थियो होइन। अब यसलाई चाहिँ नाथ्री बाँधेको हुनाले सजिलो पनि हुन्छ। अब लोड भाइले पनि गर्दैछ, किनभने यहाँ सजिलो पनि भयो, लोड गर्ने ठाउँ पनि खाल्टो खाल्टो गहिरो गहिरो सजिलो। अस्ति चाहिँ हामीले परबाट राति अँध्यारोमा लोड गरेको हो। अब यहाँको राईमाइली कस्तो भयो त, अब यहाँको राईमाइली पनि हेर्नु पर्यो होइन। अब राईमाइलीले ब्याग बगेको छ, राईमाइली मजाको चाहिँ चर्दैछ मजाले। अब यसले पनि मेरो विचारमा 2 देखि 3 महिनाभित्रमा चाहिँ ब्याउँछ पनि होला होइन। यस्तो मजाको छ यो, चटक्क परेको। आइज ल, आइज आइज, मजाको चटक्क परेको, ज्ञानी बुद्धिमानी नै रहेछ है। हेर्नु न थुतुना पनि, आम्मामा राईमाइलीको थुतुना। यो अब मान्छे हो भने विश्व सुन्दरी जस्तै हो यो चाहिँ। अब राईमाइली विश्व सुन्दरी जस्तै नै छ, चमाचम ब्युटिफुल लभली नै छ। आइज ल आइज, हातमै पनि आउँदो रहेछ, ज्ञानी पनि रहेछ क्या। सुबानी कति मजाको नक्कली। अब केटी भए कतिजनाले यसलाई प्रपोज हानी पनि सक्थ्यो होला होइन। ए यसको नाकभन्दा पनि मुखभन्दा पनि अगाडि छ क्या यसको कान। यो खालको चाहिँ माउ पाल्नु एकदम मजाको हुन्छ। पछि यसको बच्चा पनि सल्लाह बिक्री हुन्छ भने। अब यो डबल आङ्को पनि हो, मजाको पनि हुन्छ। सुँगुरहरूलाई कनाइदियो भने सर्लक्क सुत्छ पनि, त्यो साह्रो ज्ञानी खालको रहेछ। अब हेर्नु यो अलिअलि कनाइदियो भने सर्लक्क सुत्छ, ढल्छ। ए अब ढल्न थालिसक्यो यो। ए ए ए हेर त आम्मा, यस्तो हुन्छ क्या, माया लाग्दो हुन्छ नि सुँगुरहरू पनि है साथीहरू। मजाको छ, मजाको चाहिँ। कति थुने चाहिँ रहेछ भन्दाखेरि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, 6 थुने मात्रै रहेछ, 12 थुने मात्रै रहेछ। 12 थुनेले अब भर्सक माउ पाल्दा चाहिँ 16 थुने 18 थुनेसम्म पाल्छ। यो चाहिँ 12 थुने र पनि मजाको चाहिँ मजाको रहेछ। राईमाइली यसरी सर्लक्क तन्किन्छ है। ल साथीहरू, अब राईमाइली पनि देखाइदिएँ होइन। सुँगुर पनि इमान्दार चाहिँ इमान्दार हुन्छ क्या, मजाको हुन्छ। हाम्रो भाइले अब लोडसोड पनि सर्लक्क गरिसक्यो। अब यसको खजाना त फेरि ससुराली खलो गर्ने अब भन्नु पर्दैन, बवाल चमाचम नै थुतुनाबाट पानी पनि चुन्छ होला मेरो भ्लग हेरेपछि। ससुराली खलो घरलाई त हेगेर नै छ होइन। ब्यागेर गाला पनि एउटै पनि चाउरी परेको छैन। अब अगाडि भन्नु पर्दैन, पुरै कुना कन्दरा अब जङ्गलमा मन आफ्नो मनमानी गरेर खानु पाएको है, जङ्गली जत्तिकै छ नि होइन।
बलियो छ। एकदम बलियो बलियो बलियो।
बवाल चमाचम छ। हात्ती निकै आउँछ क्या उता यता कहिलेकाहीँ?
कहिले कहिले आउँछ निकै।
यो हात्ती आउँछ भनेर बाल्नु भएको होला होइन।
त्यही हो।
ए यहाँ यो भेगमा कति घर जस्तो छ हौ मान्छेहरू?
धेरै छ नि, गर्नै पर्छ, थुप्रो छ नि।
थुप्रै छ है नि, जस राम्रै छ बाह्रपट्टि पनि।
अनि यो चाहिँ कहिले पाउनु यसलाई चाहिँ?
यो चाहिँ भोलि कारवाही हुन्छ।
यसको चाहिँ
भोलि कारवाही हुन्छ लाटाकाटा फ्रेस हाउसमा। भोलि चमाचम भइहाल्छ यसको कारवाही। ससुराली खलकहरूले यो भ्लग हेर्ने बित्तिकै जिउँदो लास भएर राल सिगान भएर
सकिहाल्छ, खाइहाल्छ होइन।
घिस्रिँदै आइपुग्छ। लु डाइनोसरको मासु चाहियो भनेर फेरि यहाँ फेरि यो राईमाइली है, राईमाइली होइन, यसको अब ऊ राष्ट्रिय झन्डा पनि देख्नुहुन्छ होला है साथीहरूले, देखि राष्ट्रिय झन्डा पनि बवाल छ।
अब यसको भोलि चाहिँ अब दुईवटा फिलाले पनि पुग्दैन होला, लगभग 30 केजी होइन। अब 30 केजी चाहिँ नेट मासु मलाई पनि चाहिएको छ। ल अब यति भन्दै चाहिँ सर अब दाजु छुटौँ ल। ल हस् त हजुर दाइ, अब आएर तपाईँहरू गाउँबाट लग्यो होइन, अब अरू बेला पनि फेरि लानु पाऊँ।
ल ल ल ल ल
हल्का ठेलौँ ठेलौँ दाजु, अलिअलि ठेल्नु ठेल्नु ठेल्नु। ए ल ल पछि पनि लानु पाऊँ तपाईँहरूकोबाट होइन।
हुन्छ।
अब यसरी नै माया गरिदिनु होला, बोलाउनु भयो भने हामी आउँछौँ। ल दाजु, ल ल दाजु छुटौँ है।
ल ल।
ल हस् त, धन्यवाद दाईहरूलाई पनि। ल अब साथीहरू अब हामी पनि लाटागाडा फ्रेस हाउस फेरि जानुपर्छ है। ससुराली खल्लो घरलाई चाहिँ के रे ल बवाल छ है, बवाल बवाल।
किन
छ्यामा के ल्याउनु भएको यो?
चारो लिएको भाइ, छोरा चारो तल घारीबाट लिएको।
चारो ल्याइदिनु भएको? आमा कतिमा ल्याइदिनु भएको यो छ्यामा?
यो 5000को,
भन्नु न कतिमा?
यो 400-500,
200 रुपियाँ अरे हो।
500 रुपियाँ भन्दैछु।
अरे 500 रुपियाँ, 200 रुपियाँ कति भन्दै थियो बुवाले ल्याइदिनुहुन्छ अब भन्दै हुनुहुन्थ्यो।
200। अहिले म भोलि दाजुलाई पठाउँछु।
हेर्नु न छ्यामा सुँगुर पाल्नु भएको छैन अहिले?
छ नि,
कतिवटा छ?
अब एउटा बेची पठाएँ, एउटा छ।
एउटा माउ छ कि?
म हौ
माउ छ। काट्ने सुँगुरहरू चाहिँ पाल्नुहुन्छ हुन्न?
काट्ने त थियो अस्ति,
ए काट्ने खालकै थियो।
अब त्यो अलिकति छ है।
तपाईँलाई कसैले नि छ्यामा सुन्नु न, कसैले पाल्नु दियो भने नि तपाईँले साउ पैसा दिनु, त्यो पाठा किन्दाखेरि जति लाग्छ नि, जस्तो एउटा सुँगुर किनेर पाल्नु दियो भने तपाईँलाई त्यो पाल्ने धनीलाई 25% मात्रै पैसा दियो भने दिनु, 4 भागमा 1 भाग मात्रै पाल्नेलाई दिनु फिर्ता होइन,
पालालाई कि दिनेलाई हौ?
काट दिनेलाई क्या दिनेलाई। अनि तपाईँलाई 75% जस्तो तपाईँलाई 5000को सुँगुर ल्याइदियो भने तपाईँले 20,000मा सुँगुर बेच्नुभयो होइन, ठुलो हुर्काएर भने तपाईँले उसलाई कति दिनु पर्यो भन्दाखेरि 5,000 दिनु पर्यो फिर्ता उसको साउ हो। अब 5,000को सुँगुर तपाईँले 22,000मा बेच्नुभयो भने अब 5500 दिनु पर्यो उसलाई फिर्ता। त्यसरी दियो भने पाल्नुहुन्छ सुँगुर?
पाल्छु।
छ्यामा साह्रो मेहनती छ उहाँ। छ्यामा पनि हो एकजना चाहिँ मेरो मामाश्री होइन, उहाँ पनि हो, एकदम मेहनती नै हुनुहुन्छ उहाँ। छ्यामा पनि बिचरा, छ्यामाको पनि छोरी कहाँ जाँदा पो बित्नु भएको, बितेको तपाईँ?
जोडान जोडान
जोर्डान जाँदाखेरि चाहिँ यो छ्यामाको पनि छोरी बित्नु भएको। छ्यामा पनि दुःख गर्नुहुन्छ। तपाईँले मलाई हिजो मेरो भ्लग मार्फत चाहिँ सोध्दै पनि हुनुहुन्थ्यो, त्यस्तो पाल्ने कोही हुनुहुन्छ भने उहाँ पनि एकदम असल खालको व्यवसायी, दुःखै पाएको छ्यामा हो होइन। उहाँलाई पनि तपाईँले दिनु सक्नुहुन्छ, अथवा मलाई भन्नुभयो भने मैले ल्याएर पनि दिन्छु। पर खेरुवाको बहिनी पनि एकल महिला हो पनि, उहाँलाई पनि दिनु सक्नुहुन्छ है। ठ्याक्क भेटाए छ्यामालाई पनि। यहाँ चाहिँ अब यो चारो चाहिँ आमालाई 200 रुपियाँ बोरा कि कसरी बोरा ल्याइदिनुहुन्छ छ्यामाले होइन। ठ्याक्क भेट्दा भेट्दै भनेको भने यहाँ अब भर्खर ल्याइपुर्यायौँ हामीले डाइनोसोर पनि बवाल छ। अनि यतापट्टि हाम्रो डाक्टर चाङ ड्याडले चाहिँ यो चाहिँ मेखे साथीहरू, मेखे बवाल हुन्छ मेखे, यो चाहिँ मगर जातिहरूले खाने पनि हो। अनि आमालाई क्या,
भत्तीले खेलाएछ
आमालाई सोध्दै त बामराङै अरे डुङ्बा सानै हुनुहुँदो रहेछ कि।
कहिले?
तपाईँ कति वर्ष पुग्नु भन्नु त?
म अहिले 63।
63। ए तपाईँभन्दा जेठै हुनु छ्यामै पर्नुहुन्छ होला, तपाईँको मम्मीभन्दा कान्छै होला भन्नुहुन्छ। बाजेको नाम हाम्रो दलबहादुर होइन?
अँ।
दलबहादुर राई हो। अब
कोक्पालाई, मेरो छ्यापा कोक्पालाई चाहिँ ऊ भन्थ्यो,
के
के अरे सुप्रेम्पा।
सुक्रेम्पा यहाँ मलाई सोध्दै हुनु प्रधानसँग जानुभएको रहेछ कि, ठ्याक्कै काकाको नाम चाहिँ आएन मलाई, भान्जा भान्जा भन्नु, म चाहिँ अब भतिजो पर्छु होला पनि भने मैले। छ्यामा चाहिँ नेवारसँग बिहे गर्नुभएको होइन, प्रधानसँग।
अँ अँ।
अनि उहाँले पनि भन्दै थियो अब हामी पनि हुने खाने त होइन, तर त्यस्तो दुःख गर्ने मान्छे कोही छ भने त्यसरी पाठाहरू पाल्छ र हुर्काउँछ, मेहनत गर्ने खालको मान्छे छ भने चाहिँ म 50,000 जतिको चाहिँ पाठा लगाइदिन्छु, पालोस् गरी खाओस् भन्ने खालको कुरा गर्नुभएको छ क्या। अनि धेरै बेर गफ पनि भयो मसँग। म भोलि आमालाई सोधेर भन्छु है पनि भनेको छु। भरे बेलुकाखेरि 8:30 बजीतिर कुरा पनि गर्नु न।
एउटा मिना दमेनी, एउटा गिरिनी सासू, एउटा लिम्बुनी छ्यामा।
पाठा पाल्ने होइन, मिना आमाले पाल्दैन, उसले पाल्नुहुन्न, ऊ अलिक दुःख गर्नु
अँ।
गिरिनी स्याहार पुऱ्याउँछ नि।
सक्नुहुन्न होला हौ। स्याहार पुऱ्याउनु पऱ्यो नि त, पाल्नु सक्नु पऱ्यो, पाल्ने खालको मान्छे चाहियो क्या आमा।
गुरु स्याहार पुऱ्याउँछ कसले भने
भन्नु त
उयो पारुको आमाले स्याहार।
दुःख गर्ने खालकै छ, जाँडक्सी नखाने इमान्दार हुनु पऱ्यो छेमा, दुःख पाएको होस् बरु होइन।
त्यहाँ चाहिँ पाए पनि त्यसले चाहिँ
आलुको आमा त रक्सी खान्छ, त्यो बुढा छ। यो तितो तितो छ है, खाने
शुक्लाले दिँदैन, शुक्लाले पाल्नु दिँदैन, थोरै लगाइदिन्छ।
चाख त तितो पकाएको अस्ति खाने खाने
के हो त आमा? ए लु छ्यामा म एकपल्ट कुरा गर्छु कि भयो भने अन्त पठाइदिनु भयो भने म तपाईँलाई पनि दिन्छु होइन, किनेर पाखाहरू पाल्नु होला ल।
खाने।
Some beautiful lovely super hit dinosaur चाहिँ परतिरपट्टि छ। भोलि अब कारवाही गर्नुपर्ने छ यसलाई पनि है। अब यही 17 सिटे हेलिकप्टरमा गटङटङ फेरि लानुपर्छ भने अब यतापट्टि चाहिँ हाम्रो मम्मीले पनि ए चारो सुँगुरको चारो यसरी छिल्नुपर्छ।
अनि उसिन्नुपर्छ। अनि त्यहाँदेखि
यहाँ बोजूले पनि कोकुले पनि पो छिल्दै हुनुहुन्छ त। यो हाँडी घोप्टेको चारो हो है, यो अघि किनेर ल्याएको। कतिमा लिएको त्यो छ्यामासँग आमा?
300 अरे।
300 रुपियाँ। ठिकै हो नि होइन, 300 बिचरा यत्रो काट्नु थोरै टाढा जानु पनि पर्दैन। यो चाहिँ सुँगुरलाई स्वाट स्वाट
चोकर कोरी लाउँदा
वनमा पाउँछ कि पाउँदैन?
पाउँछ नि।
वनमै पाउँछ कोको, वनमै हो। अब काठमाडौँतिर त वन पनि हुँदैन होइन कोको?
हुँदैन, मान्छे राक्षस।
कोकोहरू त कहाँ पो बस्नुहुन्छ काठमाडौँ?
हामी त उता के अरे गुन्दु
गुन्डु
ओहो गुन्डु,
जङ्गलकै छेउमा भन्दा पनि हुन्छ।
जङ्गलै छ।
केपीले म नाति
केपी ओलीको त्यो के पो भन्छ गुन्डु भन्ने एउटा छ नि त।
गुन्दु
केपी ओली पनि त्यहीँ बस्छ अरे होइन अहिले?
केपीले तर कहाँनिर लुकेर बसेको छ, त्यहीँ छ अरे, साथी साथी भएर लुकेर त्यहाँ मिटिङ भएर बस्छ अरे।
अस्ति महेश बस्नेतको घर
अब
महेश बस्नेतको घर त्यही गुन्डुमा अरे नि त होइन कोको?
जलाएन,
गुन्दुमा हामी त त्यो पाथी भएर हिजो गएर आएको।
अस्ति देख्यो, देखेको अरे।
हजुर।
अनि छोरीको साथी उतै हाम्रै उता मावलो गाउँतिर गएर छ, अनि ऊ पनि आएको थियो। अनि ल जाउँ अरे पाथी भएर भनेर हिजो म त अब मामा बाजे त ङस छ, म त नाम्पेमा।
कोकोहरू त देपा चापा आमा नाम्पेमा।
मसोछा लफ्याङ वार्ताङ, लफ्याङ वार्ताङ अहिलेको त्यो एयरपोर्ट छेउमै हो।
नाम्पेमा ङस छ। वार्ताङ ङस छ। त्यो पासा त सम्झिरहनु पर्छ, के पासा भन्छ।
मसोछा मामै चाहिँ माइजू चाहिँ नाप्लो छ।
अँ अँ
पिरा ल्याइदियो त यो
हुन्छ, मलाई त यहाँ गर्मी भएर भान्जीलाई एकछिन सघाइदिन्छु।
काठमाडौँमा भन्दा चाहिँ अलिक चिसो कम नि कोको?
आफै बिहान त बेलुका त ठिकै छ।
त्यहाँ बस्नु कोको, नातिले ल्याइदियो, पिरामा बस्नु नि टुकुरको हो त्यहाँ बस्ने।
मेरो त्यो भित्र जम्पर ल्याइदिए भाइ, जम्पर ल्याइए।
हाम्रो चाहिँ यो मकैको खोसेलाले बनाएको।
आफै तातो हुन्छ नि नाति यो।
लेटाङमा चाहिँ अलिक जाडो कम्ती नि कोको।
जाडो कम्ती भन्दा पनि बिहान बेलुका त चिल्छ, घाम लाग्यो भने त झनै चिल्छ, झनै चिल्छ।
ल कोकोले पनि यहाँ यसरी अब
के गर्नु, बाँचिरहेछ अब।
बाँचिरहेछु भन्दै हुन्छ कोकोले पनि। आफ्नो आफन्त भनेको बाँचिन्जेल त हो होइन। अब यहाँ सासूको छोरीले चाहिँ के के गर्दैछ त बिचरा, ऊ पनि गलिरहेको छ, रिसाएको पनि थियो अघि मसँग एकछिन, साह्रो रिसाइ पनि। ए बिचरा गङ्गा किराँतीले बिचरा दुःख गरेर गरेको छ। अब यो भोलि बनाउनु पर्ने, रातभरि लगाएर है, दुःख धेरै हुन्छ साथीहरू। अब आज पनि अब हाँडी घोप्टे लुक छाड्न पनि गइएन, खोजेन पनि, किनभने अब हाँडी घोप्टे धेरै भएर पनि आज चाहिँ कुदिएन पनि। अब भोलिदेखि फेरि कुद्नुपर्छ। के कस्तो आउँछ भ्लगहरू होइन, मुद्दा मिलाएर लुक छानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन पनि चाहन्छु। Thank you so much, love you, चमाचम।